सर्वप्रथम म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु है। र आज जुन सिक्किम एक्सप्रेस अनि हिमाली बेलाले बेस्ट जर्नलिस्ट 2023 2024को रूपमा मलाई चयनित गर्नुभएको छ, म एकदमै खुसी छु र म गर्व पनि गर्छु। गर्व साथै म आफूलाई हम्बल्ड म ठान्छु, किन भन्दाखेरि स्वर्गीय राम पात्रो जस्तो एउटा दूरदर्शी अनि सिक्किमको यो जर्नलिजम पत्रकारितामा है उहाँ अग्रगामी एउटा पायोनियरको रूपमा अनि म त्यस्तो हस्तीको नामद्वारा म सम्मानित हुन पाउनु नै एउटा ठुलो खुसीको कुरो हो। म एकदमै यो अवार्डद्वारा चाहिँ म आफूलाई अझै मलाई धेरै जिम्मेवारी थपेको अनि अझै म अझै अघि बढेर है म काम गर्ने म एउटा अठोट मैले मनमा लिएको छु।
तपाईँ प्रिन्ट अनि डिजिटल सँगै आबद्ध भएर काम गर्नुहुँदैछ। अहिलेको वर्तमान परिप्रेक्ष्यमा यो दुईटालाई लिएर अगाडि बढ्नु कतिको आवश्यक छ?
हजुर, मलाई लाग्छ कि तपाईँहरूले देख्नुहुन्छ क्रिकेटमा कति चेन्जेस आएको छ अहिले है। पहिला टेस्ट म्याचमा कति मानिसहरूले रुचि राख्थ्यो भने त्यस पछाडि वान डे अनि अहिले 20-20 पनि आएको छ है। सोही प्रकारले मलाई लाग्छ कि यता प्रिन्ट जर्नलिजम पत्रकारितामा पनि है, पहिला प्रिन्ट मिडिया थियो भने त्यस पछाडि टिभी अनि रेडियो धेरै प्रकारको आयो। अहिले चाहिँ डिजिटल क्षेत्रमा अहिले आइपुगेको छ जर्नलिजम है। र समयअनुसार यसरी नै अहिले बदलाव हामी देख्छौँ अनि त्यही अनुरूप पत्रकार पनि हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यही अनुरूप एउटा पत्रकारले आफूलाई ढाल्नुपर्छ, सिक्नुपर्छ। अनि म आफै अहिले पनि म सिकिरहेको छु। म 18 वर्ष भयो मैले यो सिक्किम एक्सप्रेससँग आबद्ध भएर काम गर्ने मौका पाएको, तर अहिले पनि म आफैलाई एउटा यङ जर्नलिस्ट जस्तो लाग्छ है। अनि म आफै सिकिरहेको छु दिनोदिन र म कहिले पनि एउटा सिनियर भनेर म आफूलाई ठान्दिनँ, तर म एउटा नयाँ एउटा पत्रकार दिनोदिन म आफूलाई ठान्छु अनि नयाँ च्यालेन्जेस म दिनोदिन म फेस गरिरहेको हुन्छु र यसरी नै म आफूलाई अघि बढाइरहेको छु।
तपाईँको साथीहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर, म आफ्नो साथीहरूलाई अनि आउने जति पनि बडिङ जर्नलिस्ट हुनुहुन्छ उहाँहरू सबैलाई म यो भन्न चाहन्छु है, तपाईँहरूले आफ्नो काम निरन्तर गर्नुहोस् अनि कहिले पनि पछि नफर्किनुहोस्। आफूले है एकदमै सत्यतातर्फ अनि लगनशील तपाईँले गर्नुहोस् अनि तपाईँहरू सबैलाई एक दिन तपाईँहरू सबै पनि एउटा सफलतामा पुग्नुहुन्छ अनि तपाईँहरूलाई पनि यसरी नै पुरस्कृत हुनुहुनेछ। तपाईँहरूलाई पनि एउटा मान्यता, तपाईँहरूलाई पनि सम्मानित अवश्य नै गर्नेछ भविष्यमा।
Thank you.
हस्।